आज यस कार्यक्रममा म एउटा भनाइ अथवा हाम्रो समाजमा जे वातावरण आइरहेको छ त्यसको ठ्याक्कै नेगेटिभ खालको जो छ, हामी समाज रूपान्तरण गर्ने एकातिर भन्छौँ भने अर्कोतिर ठ्याक्कै त्यसको उल्टो हुने गरिराखेको छ। यसो किन भइराखेको छ त भन्दाखेरि त्यसको बारेमा अलिकति मैले अध्ययन गरेको छु, अनुसन्धान गरेको छु र मैले जानेको कुरा र अनुसन्धानबाट प्राप्त कुरा म यहाँहरूमा, समाजको माझ, तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय जनसमुदाय, हामी यो देशप्रति अलिकति चिन्ता लागेको कुरा गर्छौँ। सामान्य जनतादेखि माथि ठुल्ठुलो राज्य चलाउने हुँ भन्ने नेताहरूसम्म समाजमा गफको रूपमा हामी चिन्ताका कुरा, राज्य व्यवस्थापनका कुरा, समाज रूपान्तरणका कुरा गरिराखेका छौँ र सारमा हामी यो देशलाई, यो राज्यलाई व्यवस्थित गर्न सकिराखेका छैनौँ गएका केही वर्षहरूमा। यसो किन भएको हो त भन्दाखेरि मलाई लागेको कुरा म भन्न गइराखेको छु। मैले अनुसन्धान गरेको कुरा मैले यहाँहरूबीच राख्न चाहेको छु र आफ्ना आफ्ना बुझाइ हुन्छन्, आफ्ना आफ्ना दृष्टिकोण हुन्छन् र आफ्ना आफ्ना नियत र छविहरू हुन्छन् र प्रवृत्तिहरू हुन्छन्। मान्छे कसैले समाज रूपान्तरणको हल्ला गरेर नितान्त व्यक्तिगत फाइदा उठाउनको लागि मरिहत्ते गरेर लागिराखेको हुन्छ। उसको पनि आफ्नै नियत हुन्छ, आफ्नै स्वभाव हुन्छ र प्रवृत्ति हुन्छ। कोही गुजारा मात्रै चलाउने हो, किन भयाभरिका गर्न पर्यो भन्ने खालको हुन्छ सोच, उसको सोच त्यही हुन्छ र ऊ त्यही बाटो लागिराखेको हुन्छ। कसैले म असल टिचर बन्छु, म असल टिचर बनेर म केही गर्न चाहन्छु भन्ने सोच उसँग हुन्छ, त्यो प्रवृत्ति उसँग हुन्छ, त्यो स्वभाव उसँग हुन्छ र त्यो नियत उसँग हुन्छ र जो अनुसार ऊ त्यही बाटोमा हिँडिराखेको हुन्छ। कोही मा भए नभएका घटनाहरू घटाउने बरबन्डल मचाउने हुँ, म जे पनि गर्न सुहाउँछ मलाई भन्ने खालको स्वभाव हुन्छ, प्रवृत्ति हुन्छ र उसलाई मानव समुदायमा कति पनि चिन्ता हुँदैन, मानवताप्रति दया हुँदैन। त्यस भएको कारणले उसलाई त्यही नियत र त्यही प्रवृत्तिले हाबी गर्छ र ऊ त्यो बाटोमा लागिरहन्छ। त्यसैले थोरै मान्छेहरू समाज रूपान्तरणको विषयमा अनुसन्धान गर्छन्, समाजका गतिविधिहरूलाई निहालेर हेर्ने गर्छन् र गहिरो अनुसन्धान गरेर बुझेर रिजल्ट निकाल्ने गर्छन् र त्यो बाटोमा अगाडि बढ्ने गर्छन्। यहाँ हामीहरूमा पनि त्यस्तै खालको नेपाली समाजमा अलिकति कम मात्रै मान्छेहरू जो नेपालको बारेमा चिन्ता गरिराखेका हुन्छन्, बाँकीहरू सबैले के गरिरहेका छ त भन्दा आफू चर्चामा आउनको निम्ति जे पनि गरिदिने, आफू जे गरेर दुनियाँले हाई हाई गर्छ त्यो गरिदिने। सारमा जे होस्, समाजमा जे होस् त्यो मतलब छैन, आफ्नो पछाडि जे गरेर दुनियाँ लाग्छ त्यो गर्न तयार हुने। उदाहरणको लागि नाङ्गो नाचेर भए पनि दुनियाँ भिड हेर्न चाहन्छन्, नाङ्गो नाचेर दुनियाँ पछाडि लाग्छ, दुनियाँले हाई हाई गर्छ भने त्यो पनि गर्न तयार हुने। तर हाम्रो संस्कृति, हाम्रो पहिचान खास भन्ने हो भने नेपालको, नेपालीको हितको लागि के हो, एक्लै भए पनि म नेपाल र नेपालीको लागि उभिन सक्ने एउटा मान्छे बन्न पर्छ भन्ने खालको त्यो चरित्र धेरै कम मान्छेमा पाइएको देखेको छु। र अहिलेको जो जुन खालको राज्य सञ्चालन, समाज रूपान्तरणमा जुन भर्दगोल स्थिति आइराखेको छ, त्यसको दुईटा कारण मैले पत्ता लगाएको छु। एउटा कारण हो हामीले परिणाममुखी, उत्पादनमुखी शिक्षा दिन सकेनौँ हाम्रा बच्चाहरूलाई। हामीले त्यो खालको शिक्षा दियौँ। हाम्रा त्यस्ता खालका स्कुलहरू भए जो गरिबी उत्पादन गरे, अराजकतावादीहरूको फ्याक्ट्रीको रूपमा, गरिबहरूको उत्पादन गर्ने एउटा फ्याक्ट्रीको रूपमा, नैतिकताहीन मान्छे उत्पादन गर्ने एउटा फ्याक्ट्रीको रूपमा र जुन खालको एउटा परनिर्भर खालका जनशक्तिहरू उत्पादन गर्ने एउटा फ्याक्ट्रीको रूपमा हामीले स्कुललाई त्यो परिणत गरेका छौँ, त्यो शिक्षा दिइराखेका छौँ। त्यसको कारणले हामीले त्यस्तो खालको शिक्षाबाट उत्पादन भएका जनशक्तिहरू हामीले जो हेरिरहेका छौँ, हामीले सोच्ने गर्छौँ मन्त्रीले किन राम्रो काम गरेन, मन्त्रीले किन भ्रष्टाचार गर्यो, मन्त्रीले किन यता र उता गर्यो, अथवा शिक्षकले किन राम्रोसँग पढाएन, शिक्षक किन तलमुखी मात्रै भयो, अथवा कुनै मान्छे किन समाजसेवी भन्दा स्वार्थवादी भयो भन्ने खालका प्रश्न एकातिर गरिराखेका छौँ। भने हामीले उत्पादन भने कस्तो गरिरहेका छौँ भने नैतिकहीन मान्छेहरू गरिब बनाउने फ्याक्ट्रीको रूपमा हामीले स्कुललाई परिणत गरेका छौँ। अपाङ्गहरू बनाउने फ्याक्ट्रीको रूपमा, परनिर्भर बनाउने फ्याक्ट्रीको रूपमा हामीले स्कुललाई परिणत गरिरहेका छौँ। नैतिक नभएका मान्छेहरू उत्पादन गर्ने, नैतिक चरित्र नभएका त्यस्ता मान्छेहरू हाम्रो स्कुलबाट उत्पादन भइरहेका छन्। त्यो उत्पादित चिजहरू ठुलो भएपछि, त्यो विकसित भएपछि जहाँ जे हो त्यही रूपमा परिणत हुन्छ र हामी त्यति बेला त्यो परिणाम देख्छौँ, यो भएन। हामीले सारमा त्यो गरिरहेका छौँ। हामीले हाम्रो प्रणाली सिस्टम कसरी सुधार्ने भनेको पहिलो रूपमा हामी यो देशको माया गर्छौँ, यो देशलाई केही चाहन्छौँ, यो देशमा केही बनाउन चाहन्छौँ र अन्तर्राष्ट्रिय जगतमा पनि नेपाललाई एउटा नयाँ ढङ्गले उभ्याउन चाहन्छौँ भने हामीले चरित्रमुखी, उत्पादनमुखी, नैतिकतामुखी हामीले के गर्नुपर्छ भने शिक्षालाई जोड दिनुपर्छ। त्यो शिक्षाबाट उत्पादन हुने जनशक्तिहरू नैतिकतावान हुनु पर्यो, आत्मनिर्भर हुन पर्यो। अनि त्यसपछि तिनीहरू आफैले आफैलाई उभ्याउन सक्ने क्षमता राख्यो भने अनि देश एउटा नयाँ ढङ्गले अगाडि बढ्ने हो। यदि हामीले पढाउँदै गरेको एउटा स्कुल, एउटा टिचरले 2-4 कक्षा 5-7 कक्षाका विद्यार्थीहरूलाई के भन्दै जान्छ भने क्लासमा यो निजामतीतिर गयो भने त फलानले यत्रो घर बनाइदियो, निजामती गर्नुपर्छ। कहाँ कहाँ गयो भने 2 वर्षभित्र घर बनाउन सकिन्छ, कहाँ कहाँ गयो भने ठग्न सकिन्छ, त्यस्तो खालको क्लासमा उसले शिक्षा दिइराखेको हुन्छ। अनि मान्छेहरू सबै ठग्न कहाँ पाइन्छ, लुट्न कहाँ पाइन्छ, नेता भएर पाइन्छ कि अरू केही गरेर पाइन्छ कि नाङ्गो नाचेर तिक्रा देखाएर लुट्न पाइन्छ कि के के गरेर पाइन्छ, त्यो चरित्रहीन क्लास हामी त्यो दिन्छौँ। अनि त्यसपछि हामीले राम्रो भएन भनेर फेरि के भन्छौँ, त्यही मान्छेलाई गाली गर्छौँ। त्यसैले हामीले शिक्षा जो दिने हो, शिक्षा जो जहाँ दिइराखेका छौँ त्यो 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 देशप्रति देशभक्ति शिक्षा दिएका छौँ कि छैनौँ, नैतिकवान बनाउने शिक्षा दिएका छौँ छैनौँ, ठग्नु पाप हो भन्ने खालको शिक्षा दिएका कि छौँ कि छैनौँ, मातृभूमिप्रति मैले केही योगदान गर्नुपर्छ, मैले केही गर्न जन्मिएको हुँ भन्ने शिक्षा दिएका छैनौँ, त्यो बच्चामा त्यो छाप बसालिदिएका छौँ कि छैनौँ, हामीले श्रम गर्नुपर्छ पढेर भन्ने खालको शिक्षा दिएका छौँ कि छैनौँ। हामीले त्यस्ता विद्यार्थी उत्पादन गरेका छौँ जो पढेर डिग्री पिएचडीको पातो समाउने तर श्रम गर्नमा एकदम त्यो पाप सम्झिने होइन। त्यसरी कुनै पनि देश छैन कि श्रम जनताले नगरेर, पढेका लेखेकाहरूले श्रम नगरेर, नपढेकाहरूले मात्रै श्रम गरेर देश धनी भएको देश कुनै विश्वमा छैन। जहाँ हामीले विकसित मुलुकका कुरा गरिराखेका छौँ, धनी मुलुकका कुरा गरिराखेका छौँ, त्यस सबभन्दा बढी शिक्षित मान्छेहरूले नै श्रम गरिराखेका छन्, कृषिमा उत्पादन गरिराखेका छन्, सरसफाइमा श्रम गरिराखेका छन्, आफ्नो पहिचानको लागि उनीहरू श्रममा जोडिएका हुन्छन्। प्रत्येक नागरिक श्रममा जोडिएका हुन्छन्। पढ्नुको अर्थ नै श्रम गर्नु हो भन्ने खालको दिमाग उनीहरूसँग हुन्छ। नैतिकता, आत्मनिर्भर शिक्षा बन्नु नै शिक्षा आर्जन गर्नुको अर्थ हो भन्ने बुझेका हुन्छन्। उनले सानो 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 काम गरिराखेका हुन्छन्। त्यसैले हामी त पिएचडी गरेका छौँ भनेर पातो राख्छौँ, अनि त्यसपछि यहाँ काम पाएन भनेर नहुने नहुने गर्छौँ। त्यसपछि आफ्नो सन्तानलाई पनि त्यही सिकाइराखेका हुन्छौँ, अनि त्यसपछि हामी देश बढेन भनेर रुवाबासी गर्छौँ। अनि त्यस्तो त्यस्तो अवस्थामा हामी छौँ आज। त्यसैले यो एक नम्बर हिसाबले भन्ने हो भने यसलाई सुधार गर्न आवश्यक छ। शिक्षा प्रणालीलाई सुधार गरेर श्रमप्रति विद्यार्थीहरूलाई त्यो उत्पादन गर्ने शिक्षा दिएर श्रम गर्नुपर्छ र बाँच्ने आधार मान्छेहरूको बाँच्नको लागि श्रम गर्नुपर्छ। पढ्नु नै श्रम गर्नको लागि हो। मैले जति नलेज त्यो शिक्षा हासिल गरेको छु, नलेज हासिल गरेको राखेको छु, त्यो हामीले कुनै न कुनै ठाउँमा श्रम लगानी गरेर, श्रम गरेर हामीले ठुल्ठुला तिनी मानौँ फारमहरू सञ्चालन गरेर, उद्योगहरू सञ्चालन गरेर हामीले राज्यलाई कर दिने एकातिर भने परिवारलाई एकातिर व्यवस्थित गराउने, सुखी परिवार बनाउने र अर्कोतिर करले राज्यलाई पनि एउटा आधार तय गर्छ भन्ने खालको शिक्षा हामी जबसम्म दिन सक्दैनौँ, राज्यले त्यो बाटो लिन सक्दैन, हामी सबै देशका हामी सबै जनताहरू त्यो बाटोमा जान सक्दैनौँ, तबसम्म हाम्रो देश एउटा गरिबको भमरीमा, एउटा अन्यलको भमरीमा, एउटा खतरनाक चक्रव्यूहमा घुमिरहनेछ र दुनियाँले हामीलाई त्यही हिसाबले त्यो नजरले हेर्नेछन् र हामीलाई हाम्रो नेपालको अस्तित्व नै नरहने एउटा खालको जुन डरलाग्दो भयानक अवस्थामा हामी गुर्जिएका छौँ। त्यसैले यो एउटा कुरा मैले यहाँहरू माझ राखेँ र यहाँहरूलाई यही कुरा सही हो भन्न म अलिकति दाबी त नगरौँला, तर मेरो बुझाइमा यो ठिक छ भन्ने कुरा मैले राखेको छु। दोस्रो कुरा हाम्रो जमिन छ। संसारका सबै देशहरूलाई मैले पनि बुझ्ने गरेको छु, निहाल्ने गरेको छु, त्यहाँका भूगोलहरूलाई पनि हेरेको छु र हाम्रो संसारमा यस्तो राम्रो देश छ, प्रकृतिले हामीलाई यस्तो चिज सुम्पिदिएको छ यहाँका नेपालका मान्छेकोहरूको लागि। तराई, पहाड, हिमाल, पानी, नाला, नदी, वन, जङ्गल, जडीबुटी, खानी सबै चिजले भरिपूर्ण भएर जिम्मा लगाइदिएको छ। तर चलाउनेहरूको दिमाग नभइदियो भने सुनलाई पनि सुन भन्ने दिमाग, त्यो चिन्ने खालको दिमाग भइदिएन भने त्यसलाई त ढुङ्गा भएर फालिदिए पनि केही मतलब हुँदो रहन्छ। त्यसैले हामीसँग प्रशस्त मात्रामा जमिन छ, पानीहरू छन्, हामीसँग प्रशस्त मात्रामा श्रम गर्ने जनशक्ति छ। यसलाई उत्पादनमा जोडेर यहाँको पानीलाई, यहाँको जमिनलाई, यहाँको जडीबुटीलाई, यहाँको जनशक्तिलाई उत्पादनमा जोडेर हामीले बाहिरको जुन खालको जुन खानेकुराहरू आयात गरिरहेका छौँ त्योलाई प्रतिबन्ध गरेर देशमा जे उब्जिन्छ त्यही खाने खालको सरकारले एउटा कडा कानुन ल्याएर हामीले त्यो यहाँका जनशक्तिहरूलाई कृषि उत्पादनतिर, उत्पादनमुखी कृषि व्यवसायीकरण गरेर, कृषिलाई व्यवसायीकरण गरेर उत्पादन मुखी कृषि प्रणालीतिर गएर हामी जुन खालको माटोलाई, जमिनलाई प्रयोग गरेर हामीले विभिन्न खालका उद्योग गऱ्यौँ भने हामीले के हुन्छ त भन्दाखेरि हामी कोही कसैको भिख मागेर, कोही कसैको डर मानेर बस्नुपर्ने अवस्था आउने छैन। हामी संसारलाई नयाँ खालको बाटो देखाएर अगाडि बढ्ने हामीसँग तागत छ, हामीसँग त्यस्तो खालको स्रोत छ, साधन छ। त्यसैले हामी आज यस्तो चिज हुँदाहुँदै हामी रोइरहेका छौँ संसारको सामु लम्पसार परेर, किनकि यहाँ त्यस्तो राज्य व्यवस्था, त्यस्तो सिस्टम खोजी गर्नुभन्दा पनि विदेशीहरूको त्यो आशीर्वादमा दुई चार दिनको निम्ति आफू पद र प्रतिष्ठामा रमाउने र जनतालाई सधैँभरि दुःख दिने, गरिब बनाइरहने त्यो खालको जुन खालको सिस्टम छ नेपालको, त्यो एकदमै नेपाली जनताको लागि, नेपाली भूमिको लागि एउटा आत्मघातीको रूपमा अगाडि बढिराखेको छ। म यिनी कुरा राख्दै यहाँहरू सामु म बिदा हुन्छु। यदि मैले बोलेका कुराहरूमा काहीँ कमजोरी भेटिएको भए यहाँहरूको सल्लाह सुझाव अमूल्य रहनेछ भन्दै अर्को कुरा पनि यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने मेरो कृषि र शिक्षा नसुधारिकन देश बनाउँछु भन्ने मान्छेहरू, देशलाई म बनाउँछु भन्ने मान्छे त्यो अर्ध पागल जस्तो हो भन्ने मेरो बुझाइ छ र म यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनेछु र हामीले शिक्षा र कृषिलाई सुधार नगरिकन, त्यसलाई ठिक ढङ्गले अगाडि नसञ्चालन गरिकन हामी कुनै पनि विषयवस्तुहरूलाई अगाडि बढाउन सक्दैनौँ, साथ दिन सक्दैनौँ, परिणाममुखी बनाउन सक्दैनौँ, यो राज्यलाई एउटा समृद्ध नेपालको रूपमा अगाडि बढाउन सक्दैनौँ। त्यो वायत कुरा हुन् तिनीहरू। र हामीले यी दुईटा कुरालाई मात्रै अगाडि बढायौँ भने हामीले सोचेको नेपाल, हामीले खोजेको नेपाल र हाम्रा सन्ततिहरूलाई नयाँ ढङ्गले व्यवस्थित बनाएर हस्तान्तरण गर्ने, राज्य हस्तान्तरण गर्ने, देश हस्तान्तरण गर्ने र एउटा विधिको शासनसहितको नेपाल बनाउन सक्छौँ। एउटा व्यवस्थित नेपालीहरू, सभ्य नेपालीहरू भनेर हामी संसारमा चिनाउन सक्छौँ भन्ने मेरो मान्यता रहेको छ। र मलाई यो विषयमा साथ दिन पनि यहाँहरूलाई म अनुरोध गर्दै यिनी कुरा यहीँ भन्न चाहन्छु। हस्त नमस्कार।